अब वाम एकता नगर्ने हो भनेदेखि देश दुर्घटनामा जान्छ भन्छ।
हो जान्छ।
यिनीहरू भने देश हो त? यिनीहरूले आफू जेल जानु भनेको नि दुर्घटना, देश दुर्घटनामा गयो भन्छन्। यिनीहरू आफूलाई देश भन्छन्। यी देश होइन, देश मारा हुने, देश माराहरू जेल जाँदैछन्। सुदनका सेनम्यानहरूदेखि डराए। एउटा नागराज, अर्को पतञ्जलि, अर्को धुन्धुकारी, अर्को गिरबन्धु। अब मान्छे यिनै हुन्, चारवटा प्रधानमन्त्री भने आयो नि तपाईँले नामको माका। यी प्रमाणित भ्रष्टाचारी हुन्।
न्यौपानेजी स्वागत छ यता टिभीमा।
हजुर नमस्कार।
अब आज धेरै लामो समयपछि पूर्व प्रधानमन्त्रीहरू मदन भण्डारीको एउटा सम्झनाको कार्यक्रममा, फाउन्डेसनले गरेको कार्यक्रममा जम्मा भएर उहाँहरूले गरेको कुरा पनि सुनियो। वाम एकता हुनुपर्छ, गर्नै पर्छ, नभएदेखि घन्टी बजार मात्रै हुँदैन भन्ने किसिमको प्रचण्डको भनाइ, ओलीका आफ्नै गन्थन, झलनाथको आक्रोश, होइन, महादेव नेपाल देवोलीका कुरा पनि तपाईँलाई थाहा छँदैछ। यो हिसाब हेर्ने हो भने साँच्चै फेरि जागिन्छ भन्ने लागेर कुराकानी गर्दैछन् कि के लाग्यो तपाईँलाई?
जागिन्छ होइन, जागिन्छ भनेर कुराकानी गरेको हो, अरू केही नै होइन।
कसरी
यिनीहरूले आज शब्द बोल्दै थियो नि एउटा, अब वाम एकता नगर्ने हो भनेदेखि देश दुर्घटनामा जान्छ भन्छ।
हो जान्छ?
यिनीहरू भने देश हो त? दुर्घटनामा होइन, यिनीहरू त निकट घटनामा जाँदैछ देश। यिनीहरूले आफू जेल जानु भनेको नि दुर्घटना, देश दुर्घटनामा गयो भन्छन्। यिनीहरू आफूलाई देश भन्छन्, आफूले आफैलाई देश भन्छन्। यी देश होइन, देश मारा हुने, देश माराहरू जेल जाँदैछन्। जेल जान डरले एक ठाउँ आएका हुन्। ए अरू काहीँ केही पनि होइन। करतुत थाहा छ त आफूलाई, कानुन थाहा छ त आफूलाई। सुदनका सेनम्यानहरूदेखि डराए।
डराए?
आत्तिएको नत्र
उनीहरूले गल्ती गरेका छन्, त्यस्तो डराउनु पर्ने?
के चाहिँ गरेका छैनन् यिनले।
ओलीले के गरे प्रचण्ड आज भन्दै थिए।
एउटा नागराज, अर्को पतञ्जलि, अर्को धुन्धुकारी, अर्को गिरबन्धु। अब मान्छे यिनै हुन्, चारवटा प्रधानमन्त्री भने आयो नि तपाईँले नामको माका। यी प्रमाणित भ्रष्टाचारी हुन्। वैधानिकता मात्रै दिन बाँकी हो। जस्तो अस्तिको 8 आनालाई लिएर गइयो, 8 आनाको हालत तपाईँले हेर्नुहोस्। स्याङ्जाको जग्गा लिएर गएर तलको 2 बिघा जग्गा किने, 18 धुर सुकुम्बासीमा लिए, त्यस पछाडि पटक पटक चुनाव लड्दै आयो होइन। सधैँ जागिर खान पाएको छैन, सधैँ चुनाव जित्या छैन। 68मा हरिबिजोग बनाइदिया हो के 64को। अनि त्यसपछि गएर बिचबिचा मात्रै हो। अहिलेको घर हेर्नुहोस्, घरै मात्र पनि यिनीहरूको जम्मै तलब भातै नखाए पनि त्यो घर पनि बन्दैन। चढ्या गाडी हेर्नुहोस्, गाडी मात्रै किन्या पैसा हेर्नुहोस्, त्यो गाडीले चलाउँदाखेरि गाडीमा लागेका खर्च, त्यो खर्च भ्रष्टाचार नगरिकन खर्च धान्दैन, किनभने गाडी आउने पैसा पनि यिनीहरूले अहिलेसम्म सरकार के वैधानिक आम्दानी लिएको छैन। अब सेयर बजार कत्रो चुनाव लड्या पैसा कहाँबाट आयो? छोराछोरीले जम्मैको खर्च गरिसकेका छ, त्यो पुऱ्याएको छ, सबै कुराहरू गरेका छ। यिनीहरूको बसाइ हिँडाएर घुमाइ देखाइ हेर्नुहोस्। त्यसकारण यिनीहरू वैधानिक रूपमा अहिले 5 लाखका दरले एउटा सभासदले तलब खान सक्ने हैसियत हुन्थ्यो देशमा, देशको निर्माण गरेर गएका थियो भने यिनीहरूले यो खुलेआम भ्रष्टाचार गरेका थिएन भनेदेखि आज 5 लाखका दरले तलब खाएर यति नै बराबर, यही यति त सम्पत्ति हुँदैन थियो, लुकाएको सम्पत्ति हुँदैन होला, देखाउने जति सम्पत्ति खुलेआम छाती खोलेर देखाउन पुग्थ्यो र उनीहरूलाई गरी खान पनि गाह्रो हुँदैन थियो। सन्तान पनि अहिले बाउ पछाडि फलाना छोरो भनेर 51बाट राजनीति सुरु हुन्थ्यो भने अहिले छोरा तस्कर, बाउ भ्रष्टाचारी, उही मिटर ब्याजीमा जस्तो लोग्ने घुस खाने, श्रीमती मिटर ब्याजमा पैसा लाउने, घुस खाएको पैसा मिटर ब्याजमा, मान्छेलाई कति कमाउनु पऱ्यो? गाउलिया छोरा सखाप। अब अहिले न पैसा न रुवाबासी। हेर्नुहोस् है, अब दुर्घटनामा किन नजाने यिनीहरू? यिनीहरूको लुकाएको पैसाका जम्मै मान्छेहरू यो बालनले किन ढिला गरौँ, यिनलाई जाइदिइहाले पनि त यो सम्पत्ति मेरो हुन्थ्यो भनेर बसिरहेको छन् मुख मिठ्याएर, जसका यिनीहरूले सम्पत्ति लुकाएका छन्। जस्तो बेला बेला दुर्गा प्रसाईले उठाउँछन् नि, वीरेन्द्रको परिवार गए पछाडि विनोद चौधरीको आर्थिक हैसियत बढ्यो, अर्थात् दरबारका पैसाहरू विनोद चौधरीले चलाउँथे भनेर जुन आरोप लाग्छ, त्यस्तै अहिलेका नेताहरूका पैसाहरू मारवाडीहरूले चलाएका छन्। जस्तो बसन्त चौधरीले 97 लाख करोड रुपियाँ पैसा, प्रचण्डको 95 करोड रुपियाँ पैसा उछिट्याङ, टेलिफोन उठाएन भनेर पटक पटक सबै।
कवि छन्, उद्योगपति, कवि, साहित्यकार।
अनि जसका नाममा यिनीहरूले सम्पत्तिहरू जग्गा जमिनहरू लुकाएर राखेका छन्, जस्तो युलियन्स स्कुल।
होइन। एम्बुलेन्स स्कुलमा अब उसले जम्मै सेयर त्यो गुठीको हो, सेयर मेरो छैन भने अब स्लिपिङ पार्टनरको रूपमा अथवा त्यो के भन्छ नोमिनल पार्टनर हुन्छ एउटा नाम मात्रको होइन। अनि त्यस पछाडि गएर अर्को हुन्छ तपाईँको डिसएपियर पार्टनर होइन, त्यो चाहिँ पार्टनरसिपको परिभाषामा पर्दैन।
लुकाइ।
डिसएपियर पार्टनर भनेको चाहिँ करप्सन गरेको पैसा हालिदिएर त्यहाँको कमाइ खाने मान्छे हुन्छ। डिसएपियर पार्टनरमा त्यही गइदियो भने सबै मेरो भइदियो, मेरो भइदियो। तपाईँले मलाई 20 लाख रुपियाँ ऋण दिनुभयो, तपाईँको शर्त के छ भनेदेखि नि काहीँ कतै मैले ऋण दिएको छु भन्नुहोस् भने तेरो र मेरो सम्बन्ध कट भने पछाडि म तैँले श्रीमतीलाई शुद्ध भन्न पाउँदैनस् भन्छ। अनि तपाईँको ज्यानमाथि तपाईँ नभन्ने श्रीमतीलाई शुद्ध, म पनि नभन्ने श्रीमतीलाई शुद्ध है। अनि मसँग भएको सम्पत्ति भोलि तपाईँलाई फिर्ता गरेको थिइनँ पनि मैले श्रीमतीलाई जानकारी गराउनु पऱ्यो, त्यो दिन यसरी लिएर आएको थिएँ है, त्यति बेलाको पैसा यसरी कमाएको भन्नु पऱ्यो, नत्र मेरो घरमा झगडा पर्छ। तपाईँ आफै खेर गइदिनु भयो भनेदेखि तपाईँको परिवारलाई भनेकै छैन, अनि त्यो स्वत मेरो भइहाल्यो नि। साउ मरे पछाडि त आसामीलाई के को टेन्सन?
होइन, प्रचण्ड ओली पहिला बिचमा मिले, जनयुद्ध गरेर आएका प्रचण्ड पछि कम्युनिस्टको नाममा सर्वहाराको नाममा मिले, दुईटा पाइलट एक हो भनेर पनि हिँडे, त्यो पनि भोगियो नि त हामीले।
अब यिनीहरू सुन्नुहोस्, यिनीहरू मिले भने नि,
माधव नेपालको कुरा कि तपाईँलाई कथा थाहा छँदैछ।
यी मिले भने नि आगामी निर्वाचनमा 1 मिलियन भोट आउँछ। एक मिल्दाखेरि यिनीहरू एक भएर मिल्दा 1 मिलियन भन्दा भोट आउँदैन।
जम्मा
प्रचण्डको 10 लाख भोट घट्नु पर्ने छ, 7 लाखभन्दा छैन। एमाले नजोडी 21 पुग्दैन, 21 नपुगी 10 घटाउन मिल्दैन, त्यो 10 घटाउँदा 11 लाख बाँकी रहन्छ, त्यति हो भोट, त्यो पनि बाँकी रहँदैन। वाम एकता होइन, यो वाम क्लब हो, वाम करप्टेड क्लब हो। त्यहाँ यिनीहरूको अनुहारबाट वाम जोगिनेवाला छैन। यो शुभ दिन हो आजको, यसलाई शुभ सङ्केतका रूपमा लिनुहोस्। यो पोजिटिभ, यो देशको लागि धेरै राम्रो कुरो हो, सहज कुरो हो, राज्यको भविष्य खुल्या हो। यो दिन आउनु हाम्रो धेरै परिकल्पना थियो, त्यो प्रार्थना भगवान्ले पुऱ्याएका हुन्। सबैभन्दा खुसीको कुरो यो देशबाट हैँसी हतौडा गायब हुँदैछ, लोपोन्मुख पार्टी विलुप्त हुँदैछ।
पुरै। होइन, बालेनलाई पनि गाली गर्दै थिए आज ओली, यो सीमा मिचेको विषयमा
गर्छन्, गरून् न, कहिले चाहिँ गरेका छैन र उसले अहिले गर भनेर भन्नुहुन्छ।
किन यति धेरै आकर्षित हुन्छन् ओली र बालेनमा?
सुन न, किन त्यही त बालेनलाई ओलीले, रविलाई गगनले, दुइटाले बनाइदिए नेता होइन भने त्यो त तपाईँको अगाडि त्यो टेलिभिजनको पर्दामा आयोजी गरेर मजाले, त्यो पनि लाइभ टेलिकास्ट छ त हो, बनाएको एडिट गरे भिडियो होइन नि, यो लाइभ टेलिकास्ट हो कि गगनको कारणले रवि नेता, ओलीको कारणले बालेन प्रधानमन्त्री। यो त तपाईँको लाइभ आएको होइन भने नेपालको हरेक टेलिभिजनमा लाइभ आएको होइन। ओलीले पेलेको थिएन भने कसरी बालेन अहिले नेता हुने, गगनले बाटो खनिदिएको थिएन भने रवि कसरी अहिले त्यत्रो दुई तिहाई ल्याउने। त्यही भएर मैले अस्ति तपाईँलाई भने नि, ए रवि खुरुक्क जाऊ, गगनलाई अङ्कमाल गर, भाइ हो, सँगै गर्सेको, केटाकेटीदेखि हुर्किएको, जागिरसँगै खाएको, बाबु तैँले गर्दा मेरो यी दिन आए, तँलाई मुरी मुरी धन्यवाद बाबु, मुरी मुरी धन्यवाद, तँ थिस् र त म भएँ, मैले कस्तो गलत सम्झेछु बाबु तँलाई मैले भन्दै भइगयो नि। अब जनताले 52 लाख हालिहाल्यो, अब राम्रो काम गरे पछाडि घट्दैन भोट। किन गगनसँग डराउने? 11 महिना जेल बसेर, 9 महिना जेल बसेर 52 लाख भोट कसको बाउले आउँथ्यो? त्यो रवि र बालेनमाथि अन्याय भएको भयो भन्ने थिएन भने किन जनताले घन्टीमा भोट हाल्थ्यो? यिनीहरूले त घन्टीको पात्र त हेर्दै हेरेनन् नि, होइन? कस्ता मान्छे आयो अहिले देखिहाल्नु भएछ नि। माइतीघर मण्डलाका सान, प्रतिनिधि सभाका परिसान।
आज माननीय कर्मचारीज्यू भन्दै पनि थियो केपी खनालजी,
त्यही त भन्दैछु नि म, माइतीघर मण्डलाका सान। अब यिनलाई अहिले कति सिकाउनु, पार्टीले ट्रेनिङ दियो। मैले तपाईँलाई पहिल्यै भनेको थिएँ नि, 2 दिन ट्रेनिङमा पुग्दैन है तिमीहरूलाई, पुग्दैन।
अन्त दिइरहेको
यिनलाई 1 महिना तालिम देऊ, रासोपाले 1 महिना कोर्स गरौ यिनीहरूलाई प्र्याक्टिकल, त्यही सदन राख, त्यही बोल्न राख, त्यही अलिकता घाराङ गुरुङ जम्मै कुराहरूबाट पोख्त बनाऊ, होइन?
तालिम दिने।
तिनकै पैसा लेभी उठाउने पैसामा डबल लेभी उठाऊ, 1 महिनाको पैसा तिमीहरूले पाउँदैनौ भनिदेऊ, तलबै नदिने हुन्छ 1 महिना तलब। पार्टीले यिनका आफ्ना भोट होइनन्, रवि र बालेनका भोट हुन्। तिमीहरूको एक महिनाको तलब मान्छे उहाँ जाहिर खाना निम्ति, अस्थायी जाहिर खाना निम्ति घुस खुवाउँछ यार। एक महिना तलब लिएर आएर तिनीहरूलाई दाल भात खुवाएर तालिम दिए भए के हुन्थ्यो? तालिम दिने 4-5 जना 15 जना त उनीहरू आफ्नै सांसद थिए, पहिला 3 वर्षीय अनुभव भएका, उनीहरूले आफ्ना अनुभव सेयरिङ गरेको, त्यहाँको बारेमा भएका कुराहरू गरे भए हुन्थ्यो। 2-4 जनाहरू पार्टी नै छोडेर बसेका सभासदहरू छन्, तिनलाई हेरे भए हुन्थ्यो। सभामुख भएका अथवा प्रतिनिधि सभा सञ्चालन गर्ने कर्मचारी रिटायर भएर बसेका छन्, तिनलाई लिएर आएर प्रशिक्षण गर्न लगाएको भए हुन्थ्यो। कति छन् त्यो धेरै राम्रो हुन्थ्यो त। यिनीहरूले अब 2 दिन गएर त्यो पनि आफ्ना कुरा गरेर भोट माग्दाखेरि मञ्चमा चढेर भाषण गरे भाषण गरे पछाडि कहाँबाट हुन्छ?
होइन, सरकारको जति 100 दिन पुग्न लागेको छ अहिले सुकुम्बासीहरू सडकमा आए, आजबाट बर्खा लागिसकेको छ साँच्चै भन्ने हो भने आजको दिनबाट। अब सुकुम्बासीले लाई चाहिँ 25,000 दिएर तपाईँहरू आफ्नो ठाउँ जानुहोस् भनेर सरकारले भनेको कुरा र उनीहरूको आन्दोलन हेर्ने हो भने यो सरकारले गर्यो के, किन यस्तो गर्यो?
यो सरकार जोसँग आफ्नो क्षमता थाहा नपाइकन भोट हालेर जित्ने बित्तिकै म नेता भएर माननीय भएँ, मभन्दा जान्ने कोही छैन भनेर भन्ने खाले बुद्धि भएका मान्छेहरू सदन गए पछाडि हुने यस्तै हो।
तपाईँ त बालेनको सपोर्ट गर्ने मान्छे हो नि।
हो, बालेनको सपोर्ट मेरो दुईवटा छ नि त, एउटा घुस खाँदैन केटोले, त्यसकारण भ्रष्टाचार कम हुन्छ।
अनि अनि
यो केही गरौँ भन्ने हुटुटी छ, गर्न दिउनु त हो भन्ने हो, गलत गलत गर्ने बित्तिकै त गलत नि। मैले अब तपाईँलाई भन्नु भने हिजो पनि चलेन भिडियो, अस्ति पनि चलेन, मुख छोड्या भनेर 50,000 लिने तिम्रा अनुशासन पैसाको, 40,000को पठाओ चलाएर हिँड्ने मान्छेको 50,000 जरिवाना, पठाओै जम्मा 40,000को यार। यस्ता पाङ्रे गफ नगर, त्यो सिस्टम एउटा हुन्छ, छ विदेशमा छ, फाइन लाग्छ $200, तर एक दिनको कमाइ हो। अस्ट्रेलियामा एक दिनमा 200 कमाउँछ नि मान्छेले, 8 घन्टा ड्युटी गर्छ, 28-30 रुपियाँ दरले घन्टाको लिन्छ।
अनि त्यो
एक दिनभरिको कमाइ फोकटमा फाइन तिर्नुपर्छ भन्छ, ऊ गर्छ। अब वर्षभरिको कमाइ एकै दिनको जमाइ त्यस्ता, अनि बाटो त्यस्तो, ठाउँ यस्तो, व्यवस्थित नगर्ने बुद्धि कस्तो सुन्नु, खाला खुली हेर भने।
आज ज्ञानेन्द्र शाहीले त भने त खाल्ला खुल्ली वार्ने सरकारले त्यसको डबल।
अर्को तपाईँको सुन्नुहुन्छ नि तपाईँले वायात, मैले दुईवटा तिनवटा कुराहरू अलिकति जनतालाई जाओस् है भनेर भने है मैले आक्रोशित। चक्रपथमा मेट्रो चलाउँछु, 100को स्पिड चल्ने भनेर परारको साल भनेको थियो आजभन्दा 3 वर्ष अगाडि नै। यो सरकारै नआइकन, जेनजीकै सरकार नआइकन ओलीका पाला मलाई राना नाना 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 रिस उठ्यो। मलाई कुनै दिन जनताले भोट हालेर बालेनको जस्तो म मन्त्रीमा गएँ भने पहिला डोजर लिएर गएर काठमाडौँभित्रको चक्रपथको त्यो मेट्रो रेल राखेको पोल छ नि सब भत्काइदिन्छु भनेर भने मैले भत्काइदिइहाल्छु, म राख्दिनँ। म ठाउँमा पुग्ने भनेदेखि म त्यो साटो बाटोको छ नि त्यो भत्काइदिन्छु म।
तर विकासको लागि त आवश्यक भन्ने छ नि मान्छेलाई, जनतालाई।
कहाँको विकास हुन्छ त्यो? पहिला मेरो कुन्नु सुन्नुहोस्, किन भत्काउनुहोस् भनेर सोध्नुहोस् न। अहिले त्यो फ्लाइओभरको नामबाट मान्छेको घर छ नि, हाइवेमा भएको घरको त्यो सुरुङभित्र छिराइदिएको छ। उसले हाइवेको जग्गा कम ल्याएको थियो, हाइवेमा भाडा बढी आउने, अगाडिपट्टि खुल्ला राख्यो, तिनपट्टि बन्द गरो, यतापट्टिबाट वाल लाएर छेडिदिए, मान्छे हालत कस्तो भयो। एक फ्लाइओभर पिल्लर उठाएर भित्रको हावा खेल्ने ठाउँ राख्नु पर्दैन, घुवाइँ घुवाइँ उलो पर्खाल लगाइदिने, माटो भरिदिने, कुदाइदिने। त्यसकारण भने मैले भित्रको खुल्ला ठाउँहरूलाई हटाउन पाइँदैन, मानव बस्या ठाउँ हो त्यो। एक अर्को मेट्रोलाई के भने मैले 27 किलोमिटरमा 100को स्पिड आएको के 3 राउन्ड घुमे पछाडि ओर्लिने, कोटेश्वरबाट साटो बाटो स्टपमा नरोक्ने, साटो बाटोबाट महालक्ष्मी स्थान नरोक्ने, कलङ्कीमा नरोक्ने दक्षिणकाली जानेलाई, बल्खुमा नरोक्ने, कलङ्कीमा नरोक्ने बाहिर जानेलाई, सीतापाइलाबाट माथितिर उमलानीलाई नरोक्ने, त्यहाँ रामकोट जानेलाई तिनले जानु पर्दैन रे, महाराजगञ्जबाट बाइपासतिर लाग्ने मान्छेहरूलाई चाहिँदैन रे, चाबेलबाट बौद्ध जानेलाई छोड्नु पर्छ कि पर्दैन, मण्डिकाटार छिर्ने मान्छेलाई छोड्ने कि नछोड्ने, महाराजगञ्जबाट बुढा नीलकण्ठ जान दिने कि नदिने, बसुन्धराबाट टोखा छिराउने कि नछिराउने, के त्यो टोखातिर छिराउने कि नछिराउने, भन्नुहोस्।
छिराउने नि।
यस्ता अनि स्पिड लिन पाएको छैन, ब्रेक हान्न पर्ने ठाउँमा 100को स्पिड। अनि अर्को जम्मा ठुलो बाटो भनेको मालाबाट हेर्ने हो भनेदेखि यही बानेश्वरदेखि चक्रपथभित्र हेऱ्यो भनेदेखि कोटेश्वरदेखि यही माइतीघरसम्म छ र दरबार मार्गमा अलिकता छ। अहिले 18 मिटरको गाडी ल्याउँछु भन्छ बालनले, यस्ता पाङ्रे बुद्धिका कुराहरू गर्ने हो भने 18 मिटरको गाडी भयो भनेदेखि त तपाईँको यो बानेश्वरबाट नयाँ बानेश्वर निक्लिने बेला एउटा 18 मिटरको गाडी यहाँ चिरो भनेदेखि दिनभरि गाडी निक्ले मारिदिनु। गाउँले आज राजामै मोटरसाइकल र कार छन्, ओभरटेक गर्नै मिल्दैन, त्यो गाडी च्यास टार्छोस् गाडी फुस्सै, यो बाटो हिँड्नै पर्दैन। त्यस्तो पाङ्रे कुरा गर्ने कस्तो बेला हेर्नुहोस्। जस्तो एउटा कुरो फेरि स्वागत गर्छु म, थानकोट धुलीखेल, आहा हो नि, 50 60 70 80को स्पिडमा एक्सप्रेस जाने आओस् नि त, ठिक छ। अझ पाँचखालबाट काठमाडौँ गरोस् थियो, 200को स्पिडमा चल्ने फास्ट ट्र्याकबाटै कुदाएर लिएर आउँ न महाझाडा रेल।
होइन, सरकार त एक्सप्रेस गतिमै जान्छु भनेकै छ त, यी सामान्य कुरा हामीले के गर्नु?
सुन्नु सुन्नु, एक्सप्रेस गति भयो, सुन्नुहोस् न, हो यी कुरा सुन्नु न, यी कुरा आउँदाखेरि चाहिँ आहा भन्नुपर्छ हामीले, ताकि रौतहटको मान्छेले सिंहदरबारको जागिर भ्याओस्। इजी टु, यो छ सम्भव, रौतहटै फर्किनु भ्याउँछ मान्छे। तपाईँ रौतहटमा 3 बजेदेखि तरकारी टिपेर बिहान 10-11 बजीसम्म टिपेर ट्याक्क राखेर तपाईँले अनि दिउँसो घाम हुने बेलामा सरार यहाँ लिएर आएर 3 बजे पछाडि तपाईँ कालीमाटीबाट तरकारी बेच्न भ्याउनुहुन्छ। ठिक छ, त्यो गर। विदुरबाट एउटा टोखामा पाल पारौँ, विदुरबाट यहाँ आउने गरौँ न, विदुरदेखि नुवाकोटको अहिलेको दरबारको वरिपरि त्यो डाँडाको रातमाटी डाँडा प्लटिङ गरेर त्यहीँनिर घडेरी हुन्छन्, ताकि सिंहदरबारकै जागिर तपाईँको 45 मिनटमा मान्छेले आएर खान पाउँछ। 9:15मा खाना खाएर निक्लिने बित्तिकै 10 बजे हाजिर हुन भ्याउँछ यहाँ। त्यो गरौँ, त्यो गर्नेलाई स्वाभाविक हुन्छ। एकै ठाउँ विकास गर्ने मान्छेलाई म विरोधी हुँ, त्यो गलत भन्छु म। एक ठाउँ हुँदैन है। जस्तो भरतपुरलाई मैले गाली गरेँ, भरतपुरको विकास होइन विनाश हो भने मैले, त्यो विकास होइन, त्यहाँको मान्छेले सुख पाउला, त्यसले के विनाश भन्नु होला? ठाउँ बनेर विनाश कसरी हुन्छ भने भरत कुनै एउटा पपुलर ठाउँमा विकास भयो भनेदेखि जम्मैतिरका जनताहरू त्यो विकसित ठाउँमा सेवा सुविधा राम्रो भएका ठाउँ आउँछन्, अनि त तपाईँको अन्तको बस्ती त उजाड हुन्छ, अन्तको उत्पादन त सिद्धियो। हामीले त बस्ती एकीकरण गर्नुपर्छ, तर उत्पादनशील भूमिलाई मानव श्रमको खाँचो नहुने गरी। जस्तो म पाँचखाल बसेँ त मेरो पाँचखाल घर छ, म एउटा युट्युब क्यामेरामा राखेर बस्छु, म पाँचखालसम्मको एक्सेस 1 घन्टामा यहाँ आइपुग्न भ्याउँछु भने म दुईवटा तिनवटा इन्टरभ्यूको लागि टाइम लिए पछाडि यहाँ अफिसमा आएर दुईवटा तिनवटा अन्तर्वार्ता लिएर बेलुका म घर जान सक्छु, घरमै गएर एडिट गर्छु, भिडियो पोस्ट गर्छु, म पाएँ। अनि त्यसपछि गएर म पाँचखालबाट आउँदाखेरि म त्यति काम मैले गरेर कमाइ महिनाको 1 लाख रुपियाँ पैसा, मेरो श्रीमतीले मेरो पाँचखालको बुवाको जग्गा बाँझो राख्दिनन्, दोहोरो उत्पादन भयो। अनि मसँगै यहाँ आउँदै गर्दाखेरि मेरो घर पायो तरकारी अलिअलि केही भयो खाएर उब्रिएको बुढीले कमाएर भने त्यही बाइकमा सर लिएर आएँ म यहाँ आउने खर्चैले, अथवा म कार चढेर आउँछु त्यही कारमा 3 क्रेट गोलीबुढा वा 60-70 किलो काउली या 2 बोरा आलु सर बोकेर लिएर आएँ, मेरो त्यही कारको पैसाले पुग्यो, म यहाँ लिएर सर्लक्क छोडिदिन्छु। सेल्स इन्कम दोहोरो हुन्छ, श्रम खेर फाल्नु हुँदैन। एकै ठाउँमा लिएर आए पछाडि त के हुने भयो? जस्तो भरतपुरा जम्मै मान्छे आए पछाडि त्यो वरिपरिका डाँडाका मान्छेहरू गए, ती के भए सुविधा भएका ठाउँमा आएर बसे, कोरिया गएर, जापान गएर, होइन मलेसिया गएर, जहाँसुकैबाट आएर भने पनि त्यहाँ घडेर किने, उनीहरू त्यहाँ घर बनाएर बसे, उनीहरूको साग लाउने ठाउँ पनि छैन। अनि भारतले तरकारी बन्द नाकाबन्दी हुँदैछ अरे भने पछाडि जम्मै पसल खाली, भोलिपल्टलाई पेट्रोल डबल हाले जस्तो सबै आफ्नो ठाउँमा थियो भने 45 सालको नाकाबन्दी मैले अनुभव गरेको छु। हामीलाई नाकाबन्दीले छुँदै छैन, जम्मा एउटा कुरामा चाहिँ त्यो एउटा कुरामा नुन हाम्रा बोरै भएको हुनाले त्यति समस्या भएन घर, हेर्नुहोस् बोरै लिएर गएर राखेका हुनाले। अनि बुवाले बोरै किनेर लिएर जानुहुन्थ्यो कि 50 किलोको बोरै लिएर गएर राख्ने भएको हुनाले नुनको खास प्रब्लम भएन, बढी खर्च हुने भएन, गाईबस्तुलाई पनि खुवाउनु पर्ने अलिअलि भएको हुनाले बोरै लिएर जाने चलन थियो, बोरा लिएर गएपछि समस्या भएन। थियो समस्या मट्टीतेलको। जम्मा एकचोटि दोलाहाटमा मट्टीतेल वितरण हुँदैछ अरे भनेर जाँदाखेरि 5 लिटर मट्टीतेल पाएपछि त्यो 5 लिटर मट्टीतेल बोकेर एकचोटि आए पछाडि हाम्रो टुकीमा बत्ती बाल्नलाई पुगिहाल्यो रातिलाई। नाकाबन्दीको असरको अ पनि परेको थिएन। तर अहिलेको नाकाबन्दी जुन ओलीका के 72 सालको भूकम्प पछाडिको नाकाबन्दी थियो नि, हाहाकार बनाइदियो। किनभने घरमा मोटरसाइकल छ, मोटरसाइकलमा तेल छैन, व्यवसाय गरेको छ गाडीको, गाडीमा हाल्ने तेल छैन। हेर्नुहोस्, घर बनाउँदै गरेको छ, गिटी बालुवाको रेट 35,000 40,000 पुग्यो एक टिपको। कतितिरबाट अप्ठ्यारो बनायो, कहाँ कहाँ अप्ठ्यारो बनायो भने ग्लोबलाइज भइसके पछाडिको अहिलेको अवस्था त्यो गाह्रो छ। यदि हामी डिपेन्डेन्ट थियौँ भने डिपेन्डेन्ट पनि हल्का डिपेन्डेन्ट त हुनु पर्ला नि हो, मार्केट डिपेन्डेन्ट हौँ। जस्तो म भरे भोलि तपाईँ म को को जाने हो, छ होइन पास सिंहदरबार जाने, अब विराजलाई भेट्न जानु छ, अहिले पनि भनिहालेँ सुनिहालेँ पनि, उसलाई गएर ऊर्जामा हरेक सुरुङबाट बाहिर निक्लेर त्यो हाइड्रोबाट तलतिर निस्किने बित्तिकै पानी फाल्नु पऱ्यो माथितिर,
छ पऱ्यो न गाउँ सिद्धिसक्यो तापक्रम बढेर हो।
नत्र गाउँ तापक्रम बढेर सिद्धियो, त्यो कुरा लिएर जानु पऱ्यो एउटा। त्यस पछाडि गएर हावामा पानीको मात्रा भए पछाडि शीतल हुन्छ, त्यो काम गराउनु पऱ्यो। अर्को कृषि मन्त्री भोटा गएर कृषिमा यो देशको यस्ता यी सुदन गुरुङहरू यहाँ उहाँ त चेक गर्न फेक गर्न यस्ता यी हावा हुन्डरीका काममा नलाग बाबा हो, मैले भने त्यो गरेर केही नै हुँदैन।
होइन, सुदन गुरुङ त फरक अवतारमा निक्ले भन्ने यहाँ चर्चा छ नि त।
भोट हाल्ने उस्तै नेता त्यस्तै होइन।
गृहमन्त्रीले गर्ने कुरै त्यही हो भन्ने समस्या, अनि तपाईँ जे पनि होइन,
भई कस्तो कुरो गरे तपाईँले, गृहमन्त्रीले गर्ने कुरै त्यही त फरक छ त मेरो विचार।
त्यही भएर त कुरो मिल्दैन त तपाईँको।
यहाँ सुन्नुहोस् कस्तो कुरो, गृहमन्त्रीले हरेक जनतालाई सामान किनेको बिलमा लिएर आएर जनतालाई सहभागी बनाएर त्यो बिलबाट स्वास्थ्य कोषमा, पेन्सन कोषमा, शिक्षा कोषमा बिलको भ्याटको करको पैसा सरको उसकै एकाउन्टको नामबाट जम्मा गरिदिउँ त, तेरो यही पैसाबाट तेरो उपचार गरिदिन्छु, यही पैसाबाट म तेरो छोराछोरीलाई पढाउनलाई ऋण दिन्छु, यही पैसाबाट तँलाई बुढेसकालमा खाना पिउने गरी 20,000 भत्ता दिन्छु भनिदियो भने हरेकले बिल लिन्छ। बिल लिने बित्तिकै गृहमन्त्री जानै पर्दैन। गृहमन्त्री कति दिन जाने? एक दिन होइन, आज गृहमन्त्री छन्, छड्के गएको होइन, 4जना समातिएला, त्यतिखेर पर्या जसलाई जसलाई चाहिँ त्यो पर्छ। अर्को त गृहमन्त्री फरिसके पछाडि त फेरि सामान आइहाल्छ नि। ल मैले भनौँ नि, अस्ति म त्यो तराईबाट फर्केर आउँदाखेरि चुनावकोमा तराई निर्वाचन क्षेत्रहरूको कार्यक्रममा 2-3 दिनलाई घुम्न गएको थिएँ नि त म, होइन, देशको अवस्था बुझ्ने भनेर गएको थिएँ नि त। फागुनको 3-4 1-2 गतेतिर 3-4 दिनलाई म तराईतिर झरेको थिएँ। हेर्नुहोस्, फर्केर आउँदाखेरि मैले नारायणघाटदेखि ट्याङ्कर गर्दै आएको, ट्याङ्कर हाम्रो गाडीले त ओभरटेक गर्दै आउँछ नि, 100वटा ट्याङ्कर ओभरटेक गरेँ मैले धादिङसम्म आउँदाखेरि। धादिङसँग एउटा ट्याङ्करले कति पैसा लिएर आउँछ सरकारलाई कर तिर्छ थाहा छ तपाईँलाई? थाहा छ? 20,000 लिटर तेल बोकेर आउँछ। सरदर 60 रुपियाँ दरले कर थियो त्यतिखेर, 60-65 रुपियाँ, 60 रुपियाँले गर्नुहोस्, 6 दुना 12, 20,000 लिटर इन्टु 60 भने कति? 6 दुना 12लाई 20,000का 4वटा शून्य, 60को एउटा शून्य, 5वटा शून्य दिनुहोस् त कसलाई? 12लाई। 12लाई 5वटा शून्य भने के? एक गाडीमा 12 लाख कर बोकेर आउँदो रहेछ गाडीले भने 100 गाडीमा कति भयो त अब? 1200 लाख होइन, 1200 लाख भने 12 करोड होइन, 12 करोड राजस्व त मैले ओभरटेक गरेँ गाडीले मात्रै। मैले ओभरटेक गरेँ त मभन्दा अगाडि लागेको गाडी हो नि त, धार्केबाट अगाडि लागिसकेकोले त मैले ओभरटेक गरिनँ नि त, म आए पछाडि पछि पछि आउनेलाई त मैले ओभरटेक गरिनँ नि त। कति गाडी छिर्दो रहेछ ओ सन्तोषजी, कति गाडी छिर्दो रहेछ? खोइ राजस्व। हामीले त्यत्तिकै बोल्दाखेरिको एउटा न एउटा तर्क नराखिकन बोलेको छैन। पर्छ कि पर्दैन तपाईँहरू आउनुहोस्, फेरि हिँड्या होला नि त्यो बाटोमा, ट्याङ्करहरू आउँदै गरेर देखायो होला नि त, काउन्ट गर्दै आउनुहोस्, तपाईँहरूले कतिवटा भेटाउनुहुन्छ आज भोलि नै गर्नुहोस्।
होइन, अब एउटा गृहमन्त्रीले गरेको एउटा साङ्केतिक अपरेसन हो क्या, साङ्केतिक, जसले तर्सिउन् बिचौलियाहरू,
सुन्नुहोस् एउटा, अब पढ्नुहोस्, पढ्नु न, होइन यस्तो सुन्नु न, गरे काम खलत होइन, कसरी तर्सिन्छ बिचौलिया, यस्ता कुरा नगर्नु।
विष्णु पौडेलहरू जस्तै समय झ्यापझ्यापी, अनि
समातियो त्यो विष्णु पौडेल समातियो
यसलाई राम्रो नमान्ने सुशासनको उसमा।
हुँदैन के, त्यसले सुशासन हुँदैन। भोलि बिहान तपाईँ 50,000 लगायो भने पनि त्यो ट्राफिकले 10,000 खाइदिन्छ, भात खान पनि तलब दिएको छ 10,000 भयो चढिदिन्छ। भ्रष्टाचार झन् बढ्छ क्या, कडा कानुनले भ्रष्टाचार बढ्छ, कडा कानुनले इमान्दारिता आउँदैन। जस्तो समाजमा मास्टरको इज्जत हुन्छ कि गाउँमा, मास्टर जाँड खाएर सडकमा लड्दैन क्या, पैसा त त्यही छ, जाँड बढी त्यही मास्टरले खान्छ, फुर्सद ज्यादा भएको जाहिर हो नि त, काम कम फुर्सद ज्यादा भएको जाहिर हो नि त मास्टर जाहिर भने हो होइन भनौँ न।
हो।
स्थानीय निकायमा उसले जाँड खान्छ, अधिकांश शिक्षकहरूले जाँड खान्छन् धेरैले।
त्यो जाँड खाने शिक्षकहरूको कहिले पनि उनीहरू सडकमा लड्दैनन् क्या, अनि उनीहरू हल्ला पनि गर्दैनन्। सरले जाँड खायो भनेर बेइज्जत हुन्छन्। अनि बाहुनको छोराले रक्सी खाए पछाडि रक्सी लड्ने गरी खान्छ बाहुनको छोराले, तर ऊ खाइसके पछाडि आफ्नो गाउँमा चुप्पो लाएर लुसुक्क गएर घरको सुटुक्क साँचो ढोका खोलेर भित्र छिर्छ ऊ। ओलार पलारले थाहा पायो भने बेइज्जत हुन्छ भनेर, खान मन लाग्छ बेइज्जत हुन्छ भनेर लुकाएर खान्छ हो। भने पछाडि इज्जतले कम गराउँछ क्या हल्ला। बेइज्जती जम्मै गराएर रक्सी खाएर कराउने मान्छेलाई तपाईँले उता जा भन्दा नि मान्दैन है, भन्दै के के भन्दै नमस्कार गर्दै सम्बोधन बढी गर्दै आउँदैन। देखाएको छ कि छैन? जोसँग इज्जत छैन त्यसले जे पनि बोल्छ, जोसँग इज्जत छ त्यसले जोगिन्छ, त्यो जोगिन्छ। तपाईँको म यो युट्युबमा बसेर तपाईँको लाजबाटो साजबाटोहरू शब्दहरू छन् नि, यस्ता शब्दहरू प्रयोग गर्न सक्दिनँ नि त। कारण के? मलाई बाहिर चिन्छ मान्छेले। तपाईँको अलिकति त खानदानीय परिवारहरूको अथवा दायाँ बायाँ नलाग्ने परिवारका सदस्यहरूसँग छन् नि त चिकन लेग पिस जस्तै तिघ्रा, उनीहरूले भिडियो बनाएर आफ्नो तिघ्रा देखाउँछ नि त। तिघ्रा कसले देखाउँछ? जसले व्यापार गर्छ त्यसले देखाउँछ। ए होइन, कुलीन घरको मान्छेहरूले त देखाउँदैन त, साप्रो देखाएर फोटो बनाउँदैन त, हाल्दैन त भिडियो। जसलाई त्यो बेच्नु छ, बेचेर कमाइ खानु छ, त्यसले देखाउँछ। यदि उसलाई त्यो नबेचिकन खाने इज्जत छ भनेदेखि भोलि बिहानदेखि बेच्दैन उसले। कसलाई रहर छ?
त्यसरी अन्तिममा यो सरकारले
दुई चारजना मान्छे, 1-2% मान्छे मात्रै नै त्यस्ता भएका जन्मिन्छन्, त्यो मात्रै हो, नत्र अरू बाध्यताले गर्ने मान्छे त गर्दै गर्दैन त।
त्यसो भने चाहिँ अन्तिममा सरकारबाट आशा 100 दिन पुग्न लाग्छ, के के देखिन्छ अन्तिममा भन्नुहोस् त अब।
आशा त मलाई धेरै, म धेरै आशा त राख्दै राख्दैन, मैले भनिहालेको छु होइन, मेरो आकाङ्क्षा राख्छु म।
भने समृद्धि नेपाल, सुखी नेपाली आज
सुन न, आशा गरौँ भने चाहिँ के हुन्छ भने यिनीहरूबाट आशा पुगेन भने वितृष्णा आउँछ, वितृष्णाले विद्रोही बनाउँछ। आशै नगरे पछाडि त्यस पछाडि आक्रोश चाहिँ पैदा हुँदैन। आकाङ्क्षा मैले के राखेको छु भनेदेखि मलाई एउटा विश्वास के छ भनेदेखि अहिलेसम्मको विश्वास, बालनले घुस नखाए पछाडि भ्रष्टाचारमा धेरै खाना डराउँछन्। त्यो मानेमा मैले बालनलाई मेरो सपोर्ट छ, हेर्नुहोस् व्यापक सपोर्ट छ। म यो सरकारलाई गाली गर्छु, 5 गुणा बढी गाली गर्छु, तर मैले यो सरकारलाई गर्ने गाली भनेको चाहिँ फेरि शेरचन्द ओलीको हाबी होला, तिमीहरू त्यही बाटोमा जाउला, तिमीहरू गल्ती गर्यौ भने क्युमुलेटेड हुँदै जान्छ गल्तीहरू। सरकारले गरेका गलत कामहरू जोडिँदै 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 गए पछाडि शिशुपालको सय पुगे पछाडि त गए, शिशुपालको सय पुगे जस्तो यी अपराधीहरू हिजोका शेरचन्द ओलीहरूको त्यो अपराध थियो र यो हालत भयो। त्यसकारण अपराधको सङ्ख्या ढिला गर, धेर नगर, जनतालाई शोषण गर्ने काम नगर, जनतालाई राहत हुने काम गर। जनताले राहत पाए पछाडि, जनता सम्पन्न भए पछाडि देश बन्छ, त्यो मार्गमा जाऊ। मेरो भनाइ यो, नेताले देश बनाइदिन सक्दैन। बालनले हर्केले ढुङ्गा बोकेर, बारनले फोटो खिचेर स्ट्याटस लेखेर देश बन्नेवाला छैन। देश नीति बनाऊ, तिमीहरू सिस्टम बनाइदेऊ, बस पुग्यो, तिमीहरूको काम त्यति हो, त्यो महान काम हो भन्छ। अनि त्यो सिस्टमभित्र बसेर पुरै नेपालीलाई के भन तकमा, जस्तो मैले के भने म प्रधानमन्त्री थिएँ भन्दा के घोषणा गर्थेँ भने हरेक नेपालीलाई 3 करोड नेपाली छौँ, तिमीहरू मध्ये 70देखि 75 लाख परिवार छ हाम्रो, 70 लाख परिवार छ हामीसँग। हरेक परिवारले 5 वर्षभित्र 2 करोड कमाउनु पर्ने अनिवार्य। कसरी कमाइन्छ त्यो वातावरण म दिन्छु भने मैले 70 लाख परिवारलाई पनि सक्सेस हाम्रो 40 लाख परिवार मात्रै भयो। 40 लाख परिवारले 2 करोड कमायो 5 वर्षमा भने 40 लाख इन्टु 2 करोड हुन्छ। 4 दुना 8लाई 40 लाखका 6वटा शून्य, करोडका 7वटा शून्य, 7 6 13वटा शून्य भनेको 8लाई 13वटा शून्य भनेको 80 खरब हुन्छ क्या, 80 खरब हुन्छ। ल भन्नुहोस् मलाई, यदि तपाईँले काम गर्ने अवसर पाउनुहुन्छ भने तपाईँ जतिको मान्छेले 5 वर्षमा 2 करोड कमाउनुहुन्न?
मजाले।
मजाले कमाइन्छ कमाइँदैन नेपालमा? हो, मलाई त्यो चाहियो क्या। अनि 80 खरबको जिडिपी हुने बित्तिकै, त्यो थप जिडिपी हाल्ने बित्तिकै मेरो देशको आर्थिक हैसियत कस्तो होला? अहिले हामी 60-65 करोडको जिडिपी प्लस 80 करोडको जिडिपी थपियो भने पछाडि 150 40को भयो हो, 140-50को भयो। अनि कति हुने भयो हाम्रो? 2.5ले हाम्रो आर्थिक हैसियत बढ्ने भयो।
आजको दिनमा जति छ यसको 2.5ले मेरो हैसियत बढ्छ, तपाईँको हैसियत बढ्छ, अर्कोको हैसियत बढ्छ। त्यति बढ्दाखेरि त त्यतिकै सम्पन्न देश हुन्छ। जनतासँग पैसा हुन्छ र खर्च गर्छ, खर्च गर भने पो राजस्व बढ्छ। खर्च नगरिकन कहाँबाट हुन्छ? तपाईँको कहाँबाट हुन्छ? मैले भने नि, मैले बिहेमा किनेको सुनको टुक्रो 1 तोला सुन आज आउँदाखेरि 1 लाख रुपियाँ घाटा छ, भाउ 3 लाख पुग्दा मैले किने 8,000मा। कमर्सियल हिसाबले त्यो मेरो घाटा छ, किनभने मेरो 8,000 तोलाको सुन हो कहिलेको 4 वर्षमा 16,000, 8 वर्षमा 32,000, 12 वर्षमा 64,000, 16 वर्षमा 1,28,000, 20 वर्षमा 2,56,000, 16 वर्ष 20 वर्षमा, अनि बिहे गरे 25 वर्ष अगाडि 24 वर्षमा 4 लाख 5,12,000 भयो, भर्खर 3 लाख भयो भाउ, 2 लाख घाटा लागेन। 4 वर्ष साउ बराबर ब्याज हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? 4 वर्ष साउ बराबर, 5 वर्ष राखे पनि लाख घाटा, 5 वर्षमा साउ बराबर ब्याज राखे पनि घाटा, त्यस्तो हुन्छ। खै
त्यो नीति त्यो योजना अहिलेसम्म आएन।
यस्ता योजनाहरू काहीँ के यही भएकैमा यसलाई उसलाई। अब फेरि जनता कस्तो छ भने यी भ्रष्टहरूलाई लिएर गएर थुनिदियो भने नि उसको घरमा भात खान नपाए नपाओस्, त्यसको घरमाथि पहिरो आए नि आओस्, खुसी।
अब आक्रोशित छन् त बिचरा, पहिला यति लुटेर गरे
के को आक्रोश? त्यस्तो होइन, त्यो आक्रोशमा होइन। मैले त्यही भएर भने नि सरकार यी फटाहरूलाई यिनको घोक्रीठ्याक लाग्यो नि, योभन्दा हाफ सजाय यसैले धानिसक्यो। अब अर्को संयन्त्रहरूबाट यिनीहरूलाई मुद्दा झुन्डाइदेऊ, यिनको मुद्दा फैसला हुन्जेलसम्ममा 3 पिट्न खाइहाल्छन् यिनीहरू। यिनीहरूलाई क्रमिक रूपमा त्यो आउँदै गर्छ। हरेक 3-3 महिनामा राज्यलेबाट सदन चल्या बेला सदनबाट, सदन नचल्या बेला गृहमन्त्रीले पत्रकार सम्मेलन गरेर कार्यप्रगति विवरण, अख्तियारमा कहाँ पुग्यो मुद्दा, अदालतमा कहाँ पुग्यो मुद्दा, कतिवटा मुद्दा छानबिन भए, कतिवटाको बयान लिइसकियो, कतिजना मान्छेले सफाइ पाए, कतिजनाको मुद्दा आकर्षित भयो, कतिजनाको मुद्दा दर्ता भयो, कतिवटा फैसला भयो। एक कार्यप्रगति विवरण बनाउनु पर्ने उपलब्धिमूलक चाहिन्छ, स्टप गर्न पाइने छैन। त्यसको कार्यक्रम बनाएर लिएर भनेर 3-3 महिनामा रिपोर्ट बनाऊ भने पछाडि त्यो संयन्त्रले जाहिर खाएको हो, आफ्नो काम गर्दै लिएर जान्छ, पालो पालो बोलाउँदै लिएर जान्छ। यतिवटा फाइलहरूमा यतिवटा मुद्दा लिएर आएँ, यतिवटा दर्ता गरेँ, यतिवटामा बयान लिइसकेँ, यतिवटाको छानबिन गर्दैछु, यतिवटाको माग के प्रमाणहरू जुटाउँदैछु, यही कुराहरू जनतासँग राखिदियो। 3-3 महिना राखिदियो, वर्षको 4 चोटि राखिन्छ, 4 दिन सकियो। हामीलाई त्यो यतापट्टिको प्रब्लमै छैन, फलाना यहाँ पुग्यो फलाना त्यहाँ पुग्यो, जनताले आफू जनता काममा लाग्छ। सरकार केमा लाग्यो? रोजगारी क्रिएसनतिर लाग, अन्तर्राष्ट्रिय सम्बन्ध के सुधारतिर लाग, वैदेशिक आयात के लगानी भित्र्याउनुतिर लाग, देशभित्रको होइन पुँजीको परिचालनतिर लाग, अनि विपन्न मान्छेहरूलाई माथि उठाउने प्रोग्राम अगाडि बढेर जाऊ, त्यो पो हुन्छ त। मैले तपाईँलाई भने नि, गोल्डन वाग्लेले त्यो 2 करोड लगानी गर्ने किसानलाई 40 लाख रुपियाँ के 80 लाख रुपियाँ पैसा अनुदान दिन्छु भने नि, यस्ता बेफुके कुरा नगर। यो कि पहिला बजार बनाऊ मासु उत्पादन गर्नेलाई, होइन भने अर्का बजारको बरा काम नगर। दिएन त चियापत्ती रोक्दियो त, चियापत्ती रोकिदिने बित्तिकै रोजगारी सिद्धियो, उद्योगपति डुबो, बैङ्क धराप, सुन होइन खुलो बैङ्क धराप, 6 महिना बन्द गर्यो, भारतले 6 महिना बन्द गर्यो भने बैङ्क पनि डुबो, उद्योग पनि डुबो, रोजगारी पनि गयो।
फेरि खुल्यो भन्ने पनि कुरा प्रधानमन्त्री
त्यसकारण मैले के भने तपाईँलाई अघि भन्दै थिएँ, कृषिमा गएर हामीलाई क्याप्सिकम कति चाहिन्छ, हामीलाई करेला कति चाहिन्छ, हामीलाई आलु कति चाहिन्छ, हामीलाई प्याज कति चाहिन्छ, त्यो पहिला हाम्रो daily consumption, maximum daily consumption निकालौँ होइन, अधिकतम दैनिक प्रयोग हुने गरी त्यो रेट निकालौँ, त्यो बराबर उत्पादन हुने गरी जनतालाई सब्सिडी दिएर वा सफ्ट लोन दिएर त्यो उत्पादनका शीर्षकहरू फेरिदिएर उत्पादन विविधीकरण गरिदिउँ। विभिन्न किसिमको कुनै पनि किसान डुब्दै डुब्दैन, किन चाहियो अनुदान? गोलबेडा रोपेर वर्षमा 3 रोपनी जग्गाबाट 7 लाख रुपियाँ पैसा कमाइ हुन्छ भने केलाई चाहियो मलाई सरकारको अनुदान? I am happy.
ठिक छ, हेर्दै जाउँ। आजको लागि धन्यवाद, समयको लागि thank you very much.
हस् त, नमस्कार।